ल, उसको अब हामी हिजोको कन्टिन्यू गर्छौँ। यो नाइबरहुड फङ्सन है, भेक्टर एनालाइसिस सम्बन्धीको कुराहरू हामी हेरिरहेछौँ। स्पासियल एनालाइसिस फङ्सन भनेर डिफ्रेन्ट डेटा फङ्सनहरू हिजो हामीले क्लिभ, मर्ज, इन्टरसेक्ट होइन, symmetrical difference, erase, dissolve, merge, धेरै टुलहरूको बारेमा हामीले हिजो गऱ्यौँ। त्यस्तै आज पनि हामी यो प्रोक्सिमिटी एनालाइसिस अथवा नाइबरहुड एनालाइसिस फङ्सन सम्बन्धीको काम हामी practical as well as theoretical बेसिसमा रहेर सिक्ने जमर्को गर्छौँ। तपाईँहरूलाई त्यहाँनिर मैले कता सेयर गायब हुन्छ कि के हो, प्र्याक्टिकल डेटा भन्ने थियो। अर्को कसको छ वाट्सएप नम्बर? म त्यहाँ प्रोभाइड गरिदिन्थेँ। ओके, आयुष है। आयुषकोमा त्यो एउटा डेटा आउँछ, त्यो डेटा त्यहाँ ग्रुपमा छ, त्यसलाई सेयर गर्नु होला। आयुष पनि छैन नि क्या क्लासमा? ठिकै छ त। हेलो।
हजुर सर, मलाई पठाइदिनु न त।
मलाई वाट्सएपमा।
मेरो फोन नम्बर पठाउनु है त। 98 98 40
40
37
37
77
77
55।
55।
हजुर।
यो?
हजुर सर।
यो ग्रुपमा सेयर गरिराख्नु, डाउनलोड गर्दै गर्नुहुन्छ।
हुन्छ सर।
यसलाई चाहिँ एक्सट्र्याक्ट गरेर डाटा एक्सप्लोर गर्दै गर्नुभयो भने हुन्छ। हामी क्लास सुरु गरौँ, 9:10 भइसक्यो। हिजो हामीले डिफ्रेन्ट ओभरले एनालाइसिस, ओभरले फङ्सनहरू युज गऱ्यौँ होइन। त्यसमा चाहिँ मल्टिपल लेयर्स, डाटा लेयर्सहरू चाहिँ युज गरेर नयाँ डाटा सेट निकाल्ने र त्यहाँबाट फर्दर एनालाइसिसको लागि डेटा रेडी गर्ने भनेर पढाएको थियौँ। आज चाहिँ अर्को फङ्सन छ, नाइबरहुड फङ्सन अथवा प्रोक्सिमिटी एनालाइसिस पनि भन्छ यसलाई। Consider the characteristics of the neighbouring areas around a specific location होइन। त्यो हाम्रो सर्टेन जियोग्राफिक स्पेसको सराउन्डिङमा के हुँदैछ अथवा त्यसको सराउन्डिङसँगको रिलेसनसिप कस्तो छ, त्यसको स्टडी गर्नु पऱ्यो भने हामी यो नाइबरहुड फङ्सनहरू युज गर्छौँ। These functions either modify existing feature or create new feature. यसले चाहिँ नयाँ पनि बनाउन सक्छ अथवा त्यसैलाई मोडिफाई गर्न नै सक्छ, which are influenced or impacted by the surrounding है। तिनीहरूको सराउन्डिङले चाहिँ कस्तो खालको हुन्छ त अब त्यसको to some extent by distance from existing feature भनेको एक्जिस्टिङ फिचरबाट चाहिँ सर्टेन डिस्टेन्समा, विदिन अ सर्टेन डिस्टेन्स भनेर सर्टेन प्रोक्सिमिटीमा डिस्टेन्स सेट गरेर चाहिँ हामीले जुन एनालाइसिस लाउँछौँ त्यसलाई हामी प्रोक्सिमिटी एनालाइसिस भन्छौँ। यसको सबैभन्दा एकदम धेरै युज गरिराखेको मैले हिजो पनि भनेको थिएँ, बफर भनेर युज गरिन्छ, बफरिङ है। त्यसै गरी अरू टाइप्सहरूमा जानु पऱ्यो भने चाहिँ इन्टरपोलेसन, त्यहाँ स्याम्पल पोइन्ट्सहरू टन्नै छ र त्यहाँभित्रको इन बिट्विन हामीले डेटालाई चाहिँ इस्टिमेट गर्नु पऱ्यो अथवा त्यसको भ्यालु चाहिँ हामीले क्यालकुलेट गर्नु पऱ्यो भने इन्टरपोलेसन गर्छौँ। त्यसै गरी थिएसन पोलिगन भन्ने छ, यसले चाहिँ त्यहाँ स्याम्पल पोइन्टहरूबाट सबैभन्दा नजिकको डिस्टेन्स होइन, अब 10वटा स्याम्पल छ भने सबैभन्दा त्यो 10वटा पोइन्टहरूबाट चाहिँ सबैभन्दा नजिकको डिस्टेन्स सम्बन्धीको चाहिँ यो एरिया डेलिनेट गर्ने, त्यसलाई थिएसन पोलिगन भन्ने भयो। त्यसै गरी अरू टोपोग्राफिक फिचरहरूको चाहिँ हामीले डिस्टेन्स, पोइन्ट डिस्टेन्सहरू भन्छौँ फर इक्जाम्पल, ती कुराहरू चाहिँ एनालाइसिस गर्नु पऱ्यो भने यो नाइबरहुड एनालाइसिस भन्छ अथवा प्रोक्सिमिटी एनालाइसिस भन्छ। यसको लागि के चाहिन्छ त भन्दा हाम्रो चाहिँ त्यो सर्टेन लोकेसन्सको पोइन्ट लाइन पोलिगन जुनसुकै हुनसक्छ, भेक्टर स्पेसियल लोकेसन चाहियो है, हाम्रो पोइन्ट अफ इन्ट्रेस्ट भनौँ न, त्यसलाई चाहिँ सम स्पासियल प्रोजेक्सन सिस्टममा हामीले त्यसलाई उसमा के अरे आफ्नो टार्गेट पोइन्ट भनौँ न, त्यो लोकेसन चाहिँ चाहियो, त्यसलाई जिआइएसमा लगेको हुनु पऱ्यो होइन। त्यसपछि यसमा define how to determine the neighborhood for each target होइन, कसरी चाहिँ अब त्यो इच टार्गेटबाट नाइबरहुड डिटरमाइन गर्ने हो त, विदिन अ सर्टेन डिस्टेन्स भनेर त्यहाँ डिस्टेन्स सेट गर्नुपर्ने हो कि होइन, अथवा त्यहाँबाट चाहिँ सबैभन्दा नजिकको भनेर नियरेस्ट भनेर गर्नुपर्ने हो कि, ती कुरा होइन। Which characteristics must be computed for each neighborhood भनेको अब कस्तो किसिमको चाहिँ हामीलाई एनालाइसिस गर्नु परिरहेको छ, कस्तो खालको फिचर चाहिँ हामीले पत्ता लगाउने हो, त्यतिसम्मको चाहिँ यसको एनालाइसिसको लागि एउटा टार्गेट पोइन्ट चाहियो अथवा रेफरेन्स इन्ट्रेस्टको पोइन्ट, पोलिगन, फिचर है, जुनसुकै फिचर पनि त्यो हुनु पऱ्यो। अनि विदिन कस्तो खालको डिस्टेन्स भनेर सेट गर्नुपर्ने त्यो डिस्टेन्सको चाहियो, र अर्को चाहिँ कस्तो किसिमको डेटा छ, क्यारेक्टरिस्टिक्स हामी कुन स्टडी गर्दैछौँ त्यसको लागि, त्यति किसिमको चाहिँ डाटा रिक्वायरमेन्ट हुन्छ। अब यसको सबभन्दा बढी युज गरिराख्नेको बफर एनालाइसिस भन्ने छ। यो बफर एनालाइसिस भनेको त के हो भन्दाखेरि is the measurement of a distance from point, line, polygon अथवा boundary. One of the popular proximity analysis भनेको बफरिङ भइहाल्यो होइन। बफरिङले चाहिँ use to identifying the area, तपाईँले त्यसलाई चाहिँ जोनमा क्रिएट गर्नुहुन्छ विदिन सर्टेन जियोग्राफिक फिचर, जसमा चाहिँ हामीले यति डिस्टेन्स भनेर सेट गरेका हुन्छौँ होइन। त्यो ती डिस्टेन्सको वरिपरि चाहिँ उसले एउटा जोन क्रिएट गर्छ, त्यसलाई चाहिँ हामी बफर जोन भन्छौँ है। The proposed process involve generating a buffer around existing geographic features and then identifying or selecting features based on whether they fall inside or outside. हामीले चाहिँ त्यसबाट जुन बफर जोन क्रिएट गर्छौँ, त्यो बफर जोनले चाहिँ अब त्यो बफर जोनभित्र फिचर अर्को पर्छ कि पर्दैन त्यसको आधारमा एनालाइसिस गर्छौँ, त्यसलाई चाहिँ हामी बफर एनालाइसिस भन्छौँ। अब यसले फिचर हाम्रो इनपुट दिएको अथवा हाम्रो इन्ट्रेस्टको फिचर अनुसार चाहिँ पोइन्ट छ भने circular area buffer zone create गर्छ, लिनियर फिचर छ भने कोरिडोर एउटा स्ट्रिप टाइपको पोलिगन क्रिएट गर्छ र पोलिगन एज अ इनपुट हामीले दिएका छौँ होइन भने त्यसको बाउन्ड्रिजको एराउन्डमा चाहिँ सर्टेन डिस्टेन्समा पोलिगनको सेप जस्तै जस्तै हामीले सेट गरेको डिस्टेन्समा चाहिँ बफर जोन क्रिएट गर्छ। अब यस्तो खालको युज गर्नको लागि जस्तो service zone around bus route भनेको छ होइन, कुनै बस रुटको एराउन्डमा चाहिँ तपाईँलाई सर्भिस जोन कतिसम्मको सर्भिस दिएको छ भने त्यस्तो खालको एनालाइसिस गर्नु पऱ्यो भने यो बफर जोनहरू क्रिएट गर्ने भयो। Creating of buffer of 300 meter walking distance around each bus stop, त्यस्तो तरिकाले गर्न सकिन्छ। अथवा थिएसन पोलिगन लगाउन सकिन्छ, सबैभन्दा नजिकको बस स्टेसनबाट सबैभन्दा नजिकको कहाँसम्म गर्न सकिन्छ त्यस्तो खालको गर्नु पऱ्यो भने थिएसन भन्ने पोलिगन भन्ने अर्को प्रोक्सिमिटीको एनालाइसिसहरू पनि युज गर्न सकिन्छ। बफरको अर्को युज केसमा तपाईँको फ्लड इम्प्याक्ट अथवा हामीले कुनै हाजार्ड एरियाको चाहिँ सेटब्याक जस्तो छुट्याउनु पऱ्यो भने होइन, सर्टेन स्ट्रिम खोला नाला नदीबाट चाहिँ यति मिटरको सेटब्याक अथवा यतिसम्म चाहिँ यो खोलाको वाटर वे हो भनेर त्यसरी देखाउनु पऱ्यो भने चाहिँ 10 मिटर अथवा 20 मिटर अथवा 50 मिटर त्यसरी चाहिँ त्यो पोलिगनको एराउन्डमा बफर जोन क्रिएट गरिन्छ है। के के हुन्छन् त यो प्यारामिटर बफरको लागि बफर टुल रन गर्नु पऱ्यो भने भन्दाखेरि सबभन्दा मेन कुरा भनेको चाहिँ हाम्रो टार्गेट लोकेसन चाहियो, पोइन्ट लाइन पोलिगन कुन हो, जियोग्राफिक फिचर होइन। त्यो इनपुट दिइसकेपछि सर्टेन बफर डिस्टेन्स हामीले तोक्छौँ, स्पेसिफाई गर्छौँ होइन, एउटा न्युमेरिक भ्यालु, त्यो चाहिँ युनिट अफ मेजरमेन्ट मिटरमा हो कि किलोमिटरमा हो कि त्यो अनुसारको युनिट सेट गरेर, अथवा कुनै एउटा फिल्ड हामीसँग पोइन्ट लाइन पोलिगनमा एट्रिब्युटमा भएको कुनै एउटा फिल्डलाई चुज गरेर चाहिँ हामीले बफर डिस्टेन्स सेट गर्न सक्छौँ। अर्को छ अफसेट साइड। पोइन्टको लागि त सिङ्गल एउटा पोइन्ट मात्रै भयो, त्यसको अराउन्डमा सर्कुलर बनिहाल्यो। अब रोड अथवा लाइनहरूको कुराहरू छ भने त्यस्तोमा चाहिँ लिनियर फिचरको लेफ्ट साइड मात्रै गर्ने कि राइट साइड मात्रै गर्ने कि अथवा बोथ साइड गर्ने भनेको त्यो साइड कन्ट्रोल टाइप पनि त्यसमा चाहिँ अभाइलेबल हुन्छ। अनि अर्को चाहिँ डिजल्भ टाइप, जस्तो मल्टिपल फिचरहरू पोइन्टहरू ती नजिकै नजिकै छ, अब तिनीहरूबाट बनेको जुन बफर जोनहरू छ तिनीहरू चाहिँ सिङ्गल सिङ्गल एउटा एउटा इन्टिटीको लागि बस्ने कि ओभरअल त्यो जोनलाई चाहिँ डिजल्भ गर्ने। हिजो हामीले भनेको थियौँ नि त्यो डिस्ट्रिक्टको जिल्ला के अरे फिचरहरूलाई चाहिँ डिजल्भ गरेर हामीले होल नेपालको बाउन्ड्री अथवा प्रोभिन्सको बाउन्ड्री जसरी निकालेको थियौँ त्यस्तै तरिकाले जो त्यो बफरिङ गरेको बफरको जोनहरूलाई चाहिँ हामीले डिजल्भ गर्ने अथवा नन डिजल्भ टाइपमा राख्ने, त्यो अनुसार चाहिँ प्यारामिटर हामी सेट गर्न सक्छौँ। ओके, जस्तो यहाँनिर यो फिगरमा देखाएको छ, इनपुट हामीले यदि पोइन्ट दियो भने यहाँ तिनवटा पोइन्ट छ, तिनवटा पोइन्टको एराउन्डमा सर्टेन 5 मिटरको बफर अथवा 5 किलोमिटरको बफर भनेर यहाँनिर सेट गऱ्यो भने त्यसको 5 मिटरको अथवा 5 किलोमिटरको अराउन्डमा यस्तो जोन क्रिएट गर्छ। यो चाहिँ नन डिजल्भ टाइप होइन, इन्डिभिजुअल एउटा एउटा फिचरको लागि एउटा एउटा जोन क्रिएट गरेर बस्यो। त्यसै गरी लिनियर फिचर यहाँनिर छ भने यो लिनियर फिचरको बोथ टाइपको अथवा बोथ साइडमा बफर जोन क्रिएट गरेको छ, यो चाहिँ हाम्रो कोरिडोर अथवा स्ट्रिप टाइपको देखिने भयो। सिमिलरली यो थर्ड फिगरमा यहाँनिर चाहिँ दुईवटा पोलिगन देखिन्छ होइन, त्यो पोलिगनको सराउन्डिङमा यहाँ एउटा त्यस्तै खालको डिस्टेन्स सेट गरेर एउटा जोन क्रिएट गरेको छ, यसलाई चाहिँ बफर जोन भन्ने भयो। यो नन डिजल्भ टाइपमा चाहिँ इन्डिभिजुअल एउटा एउटा फिचरको लागि बसिरहेको छ होइन। त्यसैलाई डिजल्भ गर्नु पऱ्यो भने चाहिँ यो जुन जोन ओभरल्याप भएको रिजन छ त्यो ओभरल्याप भएको रिजन अथवा टच भएको रिजनमा चाहिँ यो फर्स्टको जोन, एउटा फर्स्ट पोइन्टको जोन र सेकेन्ड पोइन्टको बफर जोन चाहिँ डिजल्भ भएर सिङ्गल एउटा फिचर बन्न सक्छ यसरी। त्यो चाहिँ हाम्रो रिक्वायरमेन्ट कस्तो हुन्छ त्यो अनुसार डिजल्भ टाइप र नन डिजल्भ टाइपहरू यसरी सेट गर्न सकिन्छ। त्यसैलाई चाहिँ हामीले पोइन्ट डेटा युज गरेको छौँ भने पोइन्टको बफरिङ भन्छौँ सिम्पल होइन, लिनियर बफरको लाइन बफर कुरा गऱ्यौँ, त्यसै गरी एरिया बफरको चाहिँ यो तरिकाले। अब यसमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ, जस्तो आरको यो सिङ्गल यसको लागि चाहिँ लाइन टाइप अथवा बोथ टाइप त्यस्तो टाइपको केही पनि प्यारामिटर सेट गर्दैन, सिम्पली कति डिस्टेन्स हो त्यति मात्रै सेट गरिन्छ। यसको लागि लेफ्ट र राइट भन्ने कुराहरू आयो र एरिया फिचर त्यहाँनिर हेर्नुभयो भने तपाईँले एरियाको लागि चाहिँ होल यो भित्रको जुन हाम्रो एरिया अफ इन्ट्रेस्ट भएको पोलिगन छ त्यो पोलिगनको एरिया पनि कभर गर्ने कि अथवा आउटर बाउन्ड्रीबाट मात्रै गर्ने भनेर त्यस्ता टाइपको यदि पोइन्ट लाइन पोलिगन फिचरहरू त्यसरी डिफ्रेन्ट छ भने त्यसमा चाहिँ हामीले त्यो सेट गर्न सक्छौँ है। यो बाउन्ड्रीदेखि माथि बाहिरको मात्रै बफर जोन क्रिएट पनि गर्न सकिन्छ, एज अ होल यहाँदेखि यहाँसम्मको सबै पनि गर्न सकिन्छ अथवा इनसाइड मात्रै पनि गर्न सकिन्छ। त्यो चाहिँ हाम्रो डिफ्रेन्ट फिचर अनुसार डिफ्रेन्ट प्यारामिटर चाहिँ सेट गर्न सकिन्छ। सिमिलरली एउटा यो चाहिँ सिङ्गल सिङ्गल रिङ भयो होइन, हामीले चाहिँ अब 10 मिटर 20 मिटर 50 मिटर 100 मिटर भनेर त्यसरी चाहिँ डिफ्रेन्ट डिस्टेन्समा चाहिँ मल्टिपल रिङहरूको बफर पनि एकैचोटि क्रिएट गर्न सक्छौँ। यसमा इनपुट दिने अनि यसमा चाहिँ डिस्टेन्सको लागि चाहिँ 100, 200, 500 भनेर त्यसरी चाहिँ विभिन्न डिस्टेन्सको भ्यालुहरू चाहिँ हामीले गरिदियो भने त्यसको अराउन्डमा त्यो जोनहरू चाहिँ क्रिएट हुन्छ। यसमा पनि सेम अघिको जस्तो buffer type, non buffer type दुइटै हुन्छ। यसलाई हामी प्र्याक्टिकल्ली हेर्छौँ। जस्तो यहाँ सिङ्गल 500 मिटरको एराउन्डमा मेन रोडको अराउन्डमा चाहिँ बफर गरे भनेर चाहिँ यहाँ सिङ्गल छ। त्यसैलाई मल्टिरिङ बफरमा जानु पऱ्यो भने 0देखि 100 मिटरको एउटा जोन क्रिएट भयो, 100देखि 200 अर्को जोन क्रिएट भयो, 200देखि 300सम्मको भनेर यसरी चाहिँ हामीले डिस्टेन्स भ्यारिएसन राखेर चाहिँ मल्टिरिङ बफरहरू क्रिएट गर्न सकिन्छ। यो चाहिँ सिङ्गल रिङ बफर भयो, यो मल्टिरिङ भयो। यहाँ यसरी एउटा बफरको कुरा दिएछ। एउटा कुनै बाउन्ड्री छ, त्यो बाउन्ड्रीको अलोङमा हैन यहाँनिर यो इस्युबर भन्ने एउटा अर्गनाइजेसनको बाउन्ड्रीबाट चाहिँ 2 kilometre, 3 kilometre, 4 kilometre walking distance कति होला भनेर त्यसरी एक्सेसले एउटा बनाएको छ। यस्तो तरिकाले हामी एनालाइसिस गर्न सक्छौँ हैन। कुनै एउटा सर्भिस सेन्टरसम्म पुग्नको लागि चाहिँ कति एरियादेखि चाहिँ प्रोक्सिमिटीमा छ त, कतिको एक्सेसिबल छ अथवा प्रोक्सिमिटीमा छ भनेर एनालाइसिस गर्नु पऱ्यो भने हामी त्यो तरिकाले बफरको युज गर्छौँ। अब यसलाई जिएसमा हेर्नु पऱ्यो भने तपाईँहरूले त्यहाँ डेटा मैले प्रोभाइड गरेको डेटालाई एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ। यो प्र्याक्टिकल भन्ने छ हैन। प्र्याक्टिकल डेटाभित्र बिल्डिङ हेटौँडाको छ है, हेटौँडा सब मेट्रोपोलिटन सिटीको सबै डेटा छ यसमा। जस्तो पहिला सुरुमा पोइन्ट अफ इन्ट्रेस्ट भन्ने पोइन्ट डेटालाई एकचोटि युजमा ल्याउँ। यो पोइन्ट डेटा चाहिँ के हो भन्दाखेरि यसको एट्रिब्युट हेर्नु हो भने यो चाहिँ पोइन्ट अफ इन्ट्रेस्ट होइन, त्यहाँनिर भएको शहीद स्मारक, टावरहरू कहाँ कहाँ छ, स्कुलको लोकेसन भनेको जुन अलिकति हामीलाई इम्पोर्टेन्ट लागेको इन्फ्रास्ट्रक्चरको पोइन्टहरू चाहिँ यसमा भएको छ। जस्तो अब यहाँ सुपर मार्केट भन्ने यसलाई अर्गनाइज गर्नु हो भने यहाँनिर कतिवटा 5वटा सुपर मार्केट देखिन्छ है, 5वटा सुपर मार्केट एउटा यहाँनिर छ। अब यो सुपर मार्केटलाई मात्रै मैले एउटा सेलेक्सन बाई लोकेसन गरेर क्रिएट लेयर सेलेक्टेड फिचर भने यसको मात्रै लेयर बनाएँ मैले है, सुपर मार्केटको लागि मात्रै, यहाँबाट भएको सुपर मार्केटको मात्रै भनेर यो डेटामा एउटा सेलेक्सन बनाइयो। अब यो सुपर मार्केटको 200 मिटर अथवा 200 मिटरको अराउन्डमा चाहिँ कति घरहरू छ भनेर त्यसरी एनालाइसिस लाउनु पऱ्यो भने तपाईँले यसको लागि चाहिँ बफर जोन क्रिएट गर्नुहुन्छ। हामी यसमा गर्न सक्छौँ। सिम्पली सर्च बारमा गएर तपाईँले बफर टाइप गर्न सक्नुहुन्छ, बफर सर्च गर्नुहोस्। यो एनालाइसिसवाला बफर एनालाइसिस त्यही प्रोक्सिमिटीमा हिजो हामीले हेरेको थियौँ बफर भन्नेलाई। त्यो टुल रन गर्नु भने यहाँनिर इनपुट दिने ठाउँ छ, त्यो इनपुटमा हामीले जुन सेलेक्ट गरेको सुपर मार्केटको एरिया छ त्यो सुपर मार्केटकोलाई चाहिँ यहाँनिर लोड गऱ्यौँ भनेको हाम्रो टार्गेट पोइन्ट जियोग्राफिक लोकेसन भएको पोइन्ट चाहिँ यहाँ इनपुट दियौँ। त्यसपछि कति मिटरको बफर राख्ने भन्ने कुरो यहाँनिर लिनियर युनिटमा इनपुट दिनुपर्ने छ। डिस्टान्स अराउन्ड होइन, यो पोलिगनको अराउन्डमा मैले सपोज 200 मिटरको कुरा गरेको थिएँ भने अब 200 भनेर यहाँनिर किलोमिटर, मिटर, सेन्टिमिटर यो अनुसारको हामीले यहाँनिर युनिट चुज गर्ने अप्सन पनि छ। ओके, अब यसको यहाँनिर डिजल्भ टाइप नन र अर्कोमा अल भन्ने टाइपको छ अथवा लिस्ट भन्ने टाइपको अनुसार हामीले डिफ्रेन्ट डिजल्भ टाइप दिन सक्छौँ भनेको छौँ। अब हामीले अहिले चाहिँ नन भनेको इन्डिभिजुअल जोनको लागि इन्डिभिजुअल एउटा एउटा पोलिगन बनायो भनेर हामीले यसरी इनपुट दियौँ, सिम्पली इनपुट दियौँ अनि बफर डिस्टेन्स कम्तीमा यति चाहिँ सेट गर्नु पर्यो र यसलाई ओके रन गरिदिनुहोस्। ओके, यसरी चाहिँ यो पोइन्ट्सको अराउन्डमा सर्कल बन्यो। अब यो सर्कल भनेको चाहिँ यसको इन्डिभिजुअल फिचरहरूको चाहिँ जोन हो। मैले यसको लाई चाहिँ बाउन्ड्रीलाई चाहिँ कालो गरेँ है। यो पोइन्टबाट सर्टेन 200 मिटरको डिस्टेन्स भनेको यतिर छ, यसले सर्कल सर्कल बनायो। अब यसमा चाहिँ बिल्डिङको डाटा पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, बिल्डिङ सेप फाइल भन्ने। अब यसलाई यो जोन अनुसार यो चाहिँ पोलिगन फिचर बनिसक्यो होइन, पोइन्ट अफ इन्ट्रेस्ट बफर भनेको छ। अब कुनको फिचरको अराउन्ड बफर भन्ने कुरो यसमा एट्रिब्युटमा दिएको छ। हेर्नु त, अघि हामीले सुपर मार्केट भनेको थियौँ, त्यसमा बफर डिस्टेन्स कति भन्ने दिएको छ, अनि त्यसको ओरिजिन फिट भनेर दिएको छ र त्यसको चाहिँ सेप एरिया भनेर यसरी दिएको छ। है, यति फिल्ड चाहिँ अपडेट हुने हो। पहिला हामीसँग के थियो, पोइन्ट अफ इन्ट्रेस्टको के अरे पोइन्ट अफ इन्ट्रेस्ट सेलेक्सनको चाहिँ हामी हेऱ्यौँ भने एफ क्लास र नेम मात्रै थियो। पछि अर्को बफर जोन क्रिएट हुँदाखेरि त्यसमा चाहिँ बफर डिस्टेन्स भन्ने एउटा फिल्ड एड गर्छ र ओरिजिन फिल्ड कुनको आधारमा ओरिजिन फिल्ड हो त भनेको यो ओरिजिन फिल्ड चाहिँ तपाईँको यो एफआइडी यसमा छ नि, हाम्रो ओरिजिनल डेटाको त्यो डेटाको चाहिँ एफआइडी त्यसमा दिएको हुन्छ। जस्तो यो 55 भनेको हेटौँडा मार्केट भन्ने छ, यसमा यहाँनिर तपाईँले यहाँ देख्नुभयो भने यो हेटौँडा मार्केटमा 55 भन्ने ओरिजिन फिल्ड भयो। अब यो फिल्डको आधारमा हामी यो डाटा चाहिँ यसमा लोड पनि गर्न सक्छौँ, कति डिस्टेन्सको लागेको छ भनेर। अब कतिवटा बिल्डिङ पर्दो रहेछ ओभरअल यो सुपर मार्केटको 200 मिटरको अराउन्डमा चाहिँ त्यो सर्टेन हेटौँडा बजारमा कतिवटा घरहरू पर्दो रहेछ भनेर गर्नु पर्यो। अब हामी यहाँबाट सेलेक्ट पनि गर्न सक्छौँ अथवा हामीले हिजो भने जस्तो क्लिप गर्न सक्छौँ है। ओभरले एनालाइसिसको यहाँबाट क्लिप भन्न सक्छौँ। एक्सट्र्याक्टको क्लिप है, एक्सट्र्याक्टमा बिल्डिङ खोइ इनपुट फिचरमा यो क्लिप फिचरमा चाहिँ अहिले हामीले जुन पोइन्ट अफ इन्ट्रेस्टको बफर बनायो त्यो बफर जोनले चाहिँ यसलाई क्लिप गर्यो भने रिजन आयो, हेर्नु त त्यो क्लिपिङ गरेको यति बाउन्ड्रीभित्रको चाहिँ हाम्रो फिचरहरूलाई यसरी एक्सट्र्याक्ट गर्न सक्छौँ। अब यसको काउन्ट हेर्नु पऱ्यो भने तपाईँले यहाँ सिम्पली यहाँनिर बिल्डिङको चाहिँ 998वटा, 998 बिल्डिङहरू चाहिँ विदिन त्यो सुपर मार्केटको 200 मिटर बफरभित्र चाहिँ यति फिचरहरू अथवा यति बिल्डिङहरू चाहिँ पर्दो रहेछ भनेर यसरी एनालाइसिस गर्न सक्छौँ। अब यो जुन बफर बनाएको थियो त्यसमा यहाँनिर एउटा कुरा याद गर्नु होला, हामीले त्यहाँनिर अघि डिजल्भ टाइप केही पनि सेट नगर्दाखेरि चाहिँ जतिवटा फिचर इनपुट दिएको थियो, पाँचवटा दिएको थियो भने पाँचवटाकै एराउन्डमा त्यहाँनिर चाहिँ के दियो, जोन क्रिएट गर्यो। अब यसैलाई हामीले बफर गर्दाखेरि डिजल्भ गरेको भए के हुन्थ्यो हेर्नु त, बिल्डिङ के अरे point of interest selection distance चाहिँ 200 मिटर नै दिनुहोस् र यसलाई चाहिँ डिजल्भ अल भनेर गरिदिनुहोस् है, सबै फिचर चाहिँ डिजल्भ गरेर भनेपछि ओके गर्नुभयो भने यसको एट्रिब्युट हेर्नुहोस् त, सबै फिचरहरू चाहिँ केमा गऱ्यो, डिजल्भ भयो भनेको एउटै जोन मात्रै क्रिएट भयो। ओभरअल हामीले सुपर मार्केटको बफर जोन भनेर चाहिँ एउटै मात्रै क्रिएट गर्यो। हालाकि यहाँनिर तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट जियोमेट्री देखिन्छ, यसलाई चाहिँ हामी मल्टिपार्ट जियोमेट्री भन्छौँ है। एउटा दुईवटा तिनवटा पार्ट भएको तर सिङ्गलै एउटै फिचरमा चाहिँ यो कम्बाइन भएको भएर यसलाई चाहिँ मल्टिपार्ट जियोमेट्री भन्छौँ। यसरी चाहिँ मल्टिपार्ट जियोमेट्रीमा कन्भर्ट हुन्छ यदि हामीले डिजल्भ गऱ्यौँ भने। सिमिलरली अब त्यहाँनिर हाम्रो अघि चाहिँ डिस्टेन्स 200 मिटर भनेर सबैको अराउन्डमा 200 मिटर गरेको थियौँ होइन। अब होइन मलाई चाहिँ भ्यारिएबल टाइपको चाहिँ डिस्टेन्स राख्न मन लाग्यो भने तपाईँले यो फिल्डमा एट्रिब्युट फिल्डमै बफर डिस्टेन्सको लागि एउटा फिल्ड एड गर्न सक्नुहुन्छ। इन्टिजरमै राख्यौँ, डिफ्रेन्ट डिफ्रेन्ट इन्टिजर के अरे बफर युनिट चाहिँ हामी यहाँनिर सेट गर्न सक्छौँ स्टार्टिङ गरेर। जस्तो नारायणी मल चाहिँ अलिकति धेरै इफेक्टिभ छ भने त्यो गर्ने भयो होइन। यो मार्ट चाहिँ अब 300 मिटर जति राखौँ होला। त्यसपछि हेटौँडा तरकारी बजार भन्ने छ, त्यो तरकारी बजार चाहिँ 200 मिटर जति राखौँ, अथवा यो बजार तरकारी बजार भएको भएर यसलाई पनि हामी 600 मिटर जति राखौँ। हेटौँडा मार्केट भन्ने छ अर्को, त्यसलाई 300 मिटर राखौँ अनि यसलाई चाहिँ 200 मिटर राखौँ, यो बाहिरतिरको होला 200। यसरी चाहिँ हामीले डिफ्रेन्ट बफर डिस्टेन्स सेट गरेर यसलाई सेभ स्टप गर्न सक्छौँ होइन। अब यो फिल्ड चाहिँ तपाईँले एज अ बफर अघि हामीले जुन युनिट सेभ गरेको थियौँ त्यसमा यो बफर एनालाइसिस गर्ने बेलामा यो फिल्ड चाहिँ इनपुट दिन सक्नुहुन्छ। अब यो सेलेक्सन भयो, यहाँ अघि हामी यहाँनिर सबैको डिस्टेन्स पोइन्टको अराउन्डमा चाहिँ एउटै किसिमको बफर डिस्टेन्स सेट गरेको थियौँ भने अब यो तल्लो फिल्ड यहाँनिर चेक गर्ने अप्सन छ, त्यसमा फिल्ड कुन फिल्ड अनुसार चाहिँ बफर क्रिएट गर्ने हो त भनेको छ, त्यसलाई चाहिँ बफर डिस्टेन्स भनेर यो हामीले जुन अघि राखेको थियौँ त्यो अनुसारको फिल्ड गर्नु पऱ्यो भने भ्यारिएबल डिस्टेन्समा बफर चाहियो भने यो तरिकाले गर्न सक्छौँ है। ठिक छ। यो यसको लागि सानो छ, अर्कोको लागि ठुलो। अब त्यसको इफेक्ट एरिया, त्यसको इन्फ्लुएन्स जोन चाहिँ कतिसम्म पुगेको छ होइन, त्यो अनुसारको लागि हामी यो भ्यारिएबल डिस्टेन्स बफर पनि निकाल्न सक्छौँ। अब आउट एउटा बाँकी अघि हामीले यत्रो उसमा पढेको मध्ये यसमा प्यारामिटरको कुरा गरेको थियौँ यहाँ होइन, त्यही कुराहरू दिएको छ। यसमा बफर डिस्टेन्स भनेको थियो। अब अफसेट र साइड भनेको यो चाहिँ लाइन इनको लागि भनेको छ, किनकि अफसेट जुन अघि तपाईँले यहाँनिर याद गर्नुभएको थियो त्यो चाहिँ यो पोइन्ट भएको भएर त्यसमा चाहिँ सर्कुलर मात्रै होइन, सबैतिर अराउन्डमा एउटा जोन क्रिएट गर्दाखेरि चाहिँ कुनै साइड भन्ने यसमा नहुने भएको भएर चाहिँ हामीले त्यो सेट गर्दैनौँ। अब लिनियर फिचरमा हेरौँ, मैले यो हटाइदिएँ। अब लिनियर फिचरको अराउन्डमा गर्नु पऱ्यो भने मैले यहाँनिर रोड सेन्टर अथवा रिभर सेन्टर कुनै छ है, जुनसुकै लिनुभयो भने फरक परेन। मैले रिभर सेन्टर गरेको जस्तो यो चाहिँ के भन्दाखेरि रिभरको सेन्टर लाइन अलङमा छ। रिभर भन्दा पनि अझै रोडकै गरौँ, बफरको मिनिङ चाहिँ त्यसमा आउँछ। अझ रिभरलाई मैले हटाइदिएँ, रोडलाई अलिकति रेड कलरमा राखिदिएँ होइन। यो रोडको अलङमा चाहिँ मैले बफर जोन क्रिएट गर्नु पऱ्यो भने कस्तो खालको आउला त? यसमा नै सिङ्गल एउटा मात्रै फिचर सेलेक्ट गरिहेरौँ। यो जुन हाइवे जस्तो अलिक ठुलो लामो बाटो छ, ल एउटा यो पहिला सेलेक्ट गरिहेरौँ अनि र हामी एकैचोटि सबैको लागि पनि गर्न सक्छौँ है। हाइवे अनि मल्टिपल अहिले पछि गरौँ न, अहिले सिङ्गलवाला हेरौँ। लाइन फिचरमा यसलाई चाहिँ सेलेक्सनमा जाने, create layer from selected feature गर्नुभयो भने नयाँ सेलेक्सन अनुसार डाटा लेयर क्रिएट हुन्छ कि। अब यसको अराउन्डमा चाहिँ हामीले बफर चाहियो भने त्यही बफर सेम टुल नै हो, प्रोक्सिमिटी। अब यसमा यो रोड सेन्टर सेलेक्सन भन्ने दिन्छौँ र यहाँ चाहिँ हेर्नु त अहिलेको जस्तो सेट सेम मलाई 20 मिटरको मात्रै चाहियो होला, अथवा यो हाइवे होला भन्ने जस्तो लगायो भने 25 मिटरको भनेको 50-50 यसको राइट अफ वे आरओडब्ल्यूको लागि चाहिँ हामी 25 मिटर बाई 25 मिटर दुईपट्टिको साइडमा यसरी 25 मिटरको दिने। अनि साइड भन्ने चाहिँ यहाँ अप्सन अघि त्यहाँ थिएन होइन, यो हाइट बार थियो। अहिले लिनियर फिचर भएको भएर यसमा अप्सन हेर्नु भने लेफ्ट साइड गर्ने कि राइट साइड गर्ने अथवा फुल गर्ने भनेको बोथ साइड। अहिले हामी बोथ साइड राखौँ। अनि यसको राउन्ड र फ्ल्याट भन्ने दुईवटा युनिट छ है। त्यो चाहिँ कस्तो भन्दाखेरि जुन हाम्रो यो इन्ड पोइन्ट छ यहाँ चाहिँ ठ्याक्क ब्लन्ट गराउने कि राउन्ड टाइपको गर्ने भन्ने चाहिँ यहाँनिर तपाईँले सेट गर्न सक्नुहुन्छ। जस्तो अहिले फ्ल्याटमा मैले अहिले एकचोटि रन गरिदिएँ, अरू सबै ठिक छ। फुल साइड भनेको बोथ साइडै गरेँ, 25 मिटरको दिएँ र यसलाई चाहिँ रन गरिदिने हो भने यो फ्ल्याट भनेको चाहिँ यहाँ हो। राउन्ड भएको भएदेखि यो पोइन्ट जुन थियो त्यसको अराउन्डमा चाहिँ यहाँनिर रेडियस हुने तरिकाले एउटा जोन क्रिएट हुन्छ। ओके, यदि तपाईँहरू कन्फ्युज हुनुभयो भने सिम्पल फेरि रन गरिदिनुहोस्, 25 मिटर नै राख्नुहोस्, टाइप फुल नै राख्नुहोस्, राउन्ड टाइप। अब यो टाइपमा इन टाइपमा अघि फ्ल्याट गरेको थियौँ, अहिले चाहिँ राउन्ड गरिदिनु भने यसको रिजल्ट कस्तो आउँछ त भन्दाखेरि यसरी राउन्ड है। यहाँबाट पनि त्यो जुन हामीले 25 मिटर राखेको थियो त्यो 25 मिटरको रेडियसमा आर्क बनाउने भयो। फ्ल्याट भएको भएदेखि पर्दैन थियो यसरी है। यसको यति डिफ्रेन्स भयो यहाँ। अब यसको एट्रिब्युट हेर्नु भने सेम त्यस्तै हुन्छ। पछाडिपट्टि चाहिँ बफर डिस्टेन्स र त्यसको ओरिजिन फिल्ड कुनको फिचरको आधारमा भनेर यसरी यसमा रोल रहेछ। वान साइडेड पनि हेरिहाल्नु तपाईँले, त्यहाँनिर बफर गरेको ठाउँमा रोड सेन्टर सेलेक्सन दिउँ, त्यही 25 मिटर नै दिउँ र लेफ्ट साइड भनेको छ। यो लेफ्ट साइड चाहिँ तपाईँको यो लिनियर फिचरमा एउटा स्टार्ट पोइन्ट हुन्छ, एउटा इन्ड पोइन्ट हुन्छ। पहिला त्यो बुझौँ। यो लाइन फिचर छ भने यो लाइनको एउटा इन्ड छ, एउटा चाहिँ स्टार्ट पोइन्ट भन्ने छ। त्यो कसरी पत्ता लगाउन सकिन्छ भन्दाखेरि त्यसको लागि चाहिँ तपाईँले यसलाई एडिट मोडमा लगेर भर्टेक्स राख्नुभयो भने यो जुन रातो देखाएको छ यो रातो इन्ड भनेको चाहिँ तपाईँको इन्डपट्टि हो है। अर्कोपट्टि इन्ड तपाईँले यहाँ हेर्नु भने रातो छैन, यसमा चाहिँ ग्रिन टाइपको छ, यो चाहिँ इन्ड। अब यो सहरतिर जाँदाखेरि अब कतापट्टिको बाटो चाहिँ हो भन्ने कुरो रुट डिफाइन गर्ने चाहिँ यो डिजिटाइजेसन गर्ने प्रोसेसले जनाउँछ यो खासमा अहिले। अब यसलाई फ्लिप गर्नु पऱ्यो भने यसलाई फ्लिप पनि गर्न सकिन्छ। यसमा राइट क्लिक गरेर यहाँ फ्लिप भन्नुभयो भने त्यो रातो पोइन्ट चाहिँ यतापट्टि आएको हुन्छ होइन, यो चाहिँ इन्ड पोइन्ट भयो। भनेपछि अब यो डिरेक्सन कता छ, यो पोइन्टको डिरेक्सन उताबाट स्टार्ट यहाँ इन्ड हुँदाखेरि अब यसको लेफ्ट साइड मात्रै चाहिँ भन्ने हो, हाम्रो इन्ड यतापट्टि छ है। अब यसलाई मैले सेभ गरेँ, अहिले यसलाई स्टार्ट गरेँ अनि यसमा बफर क्रिएट गरेँ भने यो रोड सेलेक्सन यहाँ छ अनि यसमा चाहिँ हामीले अघि जस्तो 25 मिटर राख्यौँ अनि साइडमा चाहिँ लेफ्ट साइड मात्रै, त्यसमा नि राउन्ड गर्ने कि प्लानर गर्ने फ्ल्याट गर्ने भन्ने छ। मैले अहिले राउन्डमै राखेँ र यसलाई चाहिँ ओके गरिदिनु भने यो लाइनको वान साइड मात्रै हेर्नुभयो। यो रोड हाम्रो यो अलिकति देखिहाल्यो, यो रोड हो, रोडको चाहिँ लेफ्ट साइड मात्रै, अहिलेको हाम्रो जुन डिजिटाइज गरेको डिरेक्सन छ त्यसको चाहिँ लेफ्ट साइड मात्रै, ओन्ली लेफ्ट साइड चाहिँ यसरी बफर जोन क्रिएट हुन्छ। इन सिमिलर म्यानर अब हामी मल्टी रिङ पनि यसैमा गएर एकचोटि बुझौँ मल्टी रिङ भनेको चाहिँ कस्तो हो भनेर। यहाँनिर अर्को अप्सन देख्नुहुन्छ, यहाँ बफर चुज गर्दाखेरि यहाँ मल्टिपल रिङ बफर भन्ने छ। त्यसमा चाहिँ यो टुल बक्स तपाईँले यहाँ हेर्नुभयो भने यो वाला छ, यो प्रोक्सिमिटीभित्रै मल्टिपल रिङ बफर भन्ने। अब यसमा चाहिँ लगेर यो रोड सेलेक्सन इनपुट दिने अनि यहाँ डिस्टेन्सेस भन्ने अलिकति अर्को तरिकाको इन्टरफेस दिइरहेको छ होइन, डिस्टेन्स भन्ने दिएको छ। अब यहाँ डिस्टेन्समा चाहिँ तपाईँले अब एक्चुली 100 0देखि 100सम्मको लागि 100 भनेर यहाँनिर प्लस गरिदिने, सेम 200 भन्ने प्लस गरिदिने, 200 भनेको 100देखि 200 होइन, सिमिलरली फेरि 300 कतिसम्म चाहिएको छ त्यो अनुसार चाहिँ त्यसलाई त्यहाँ दिएर अनि इन्टर अथवा ओके गरिदिनु भयो भने यहाँ रन हुँदैछ। हामीले 1 to 300 भनेर बफर तिनवटा डिस्टेन्स त्यहाँनिर दियो। त्यो डिस्टेन्सको आधारमा अब यो फिचरको अराउन्डमा चाहिँ तिनवटा जोन हेर्नु त। फर्स्ट जोन भनेको यो 0देखि 100, सेकेन्ड जोन भनेको फेरि यहीँबाट है, यो जुन हाम्रो 200 थियो त्यो 200देखि 300सम्म, 300देखि 400सम्म, यसरी चाहिँ फिचरहरू यसमा आएछ। यसको आउटपुट चाहिँ त्यसरी नै भयो है। अब यसमा अघि हाम्रो रियल केस के हुन सक्थ्यो भन्दाखेरि जुन यो घरहरू थियो 100 मिटरसम्मको सर्भिस एरियामा पर्ने घरहरू चाहिँ यति भयो होला, त्यसपछि यो यसको लागि यो होला होइन, थर्ड रिजन भने यसरी चाहिँ डिफ्रेन्ट जोनहरूको लागि एक्सेसिबिलिटी अथवा प्रोक्सिमिटीको लागि चाहिँ यसरी जोनहरू क्रिएट गरेर त्यो अनुसार फर्दर अब इन्टरसेक्ट गऱ्यो भने यो जोन फर्स्ट सेकेन्ड थर्ड जोनको लागि यो बिल्डिङहरूको एट्रिब्युटहरू आउने भयो। त्यसरी चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। यो हामीले एउटा सिङ्गल मात्रै फिचर ल्याएको थियौँ। अब मलाई चाहिँ अब रोड सेन्टर लाइन थियो, त्यसको अलगमा चाहिँ मलाई पोलिगन बनाउनु छ भने एज अ इनपुट सबै तपाईँले इन्टायर यो रोड सेक्सनलाई चाहिँ इनपुट दिन सक्नुहुन्छ। बफर गर्ने अनि रोड भन्ने सेन्टर भन्ने अल दिने। अनि मलाई चाहिँ ल सबैमा चाहिँ एउटा पोलिगन जस्तो मात्रै क्रिएट गर्नु छ, रोड एज टाइपको कुराहरू गर्नु छ भने तपाईँले यहाँनिर 3 मिटर अथवा 5 मिटर त्यो बोथ साइड चाहिँ 5-5 मिटरको बफर जोन क्रिएट गर्नु पऱ्यो भने यसलाई अनि फुल राख्ने, राउन्ड राख्ने जस्तो छ त्यस्तै हामीले सेट मात्रै डिस्टेन्स मात्रै सेट गऱ्यौँ र यसलाई ओके गरिदिनु भयो भने अल रोड फिचरको अलमा त्यो बफर जोन चाहिँ क्रिएट हुन्छ। ओके, यसरी डिजल्भ गर्नु पऱ्यो भने त्यहाँ जतिवटा फिचर थियो 4710वटा भनेको छ होइन। यहाँ रोडको एट्रिब्युट हेर्नु हो भने त्यहाँनिर 4710वटै देख्नुहुन्छ। इन्डिभिजुअल एउटा एउटा रोड सेक्सनको लागि एउटा एउटा जोन के अरे यो बफर जोन चाहिँ क्रिएट भएको छ है। अब यसलाई तपाईँले सिङ्गलमा लानु छ भने सिम्पल हिजोको जस्तो डिजल्भ पनि गर्न सक्नुहुन्छ, अथवा त्यहाँनिर पहिल्यै बफर एनालाइसिस लाउने बेलामा डिजल्भ भन्ने अप्सन पनि लाउन सक्नुहुन्छ। मैले अहिले जुन बफर जोन बनाएको थिएँ 4 भन्ने, त्यसलाई चाहिँ मैले सब फिचरहरूलाई चाहिँ एउटैमा बनाउनको लागि डिजल्भ भनेर लगाएँ। अहिलेको डिजल्भ गरेको अप्सन र यसमा चाहिँ के फरक भन्दाखेरि अब यसले चाहिँ एउटै मात्रै होल रोड फिचरको लागि बफर जोन भनेर एउटा पोलिगन मात्रै सिङ्गल बनाएँ। अघि हामीले डिजल्भ नगरेकोमा इन्डिभिजुअल एउटा एउटा सेक्सनको लागि अथवा इन्डिभिजुअल फिचरको लागि चाहिँ यसरी चाहिँ हामीले यो लिनियर फिचरमा पनि गर्न सक्छौँ है। अब लास्ट वान हेरौँ, सिम्पल एउटा पोलिगन फिचरको लागि। अब पोलिगनको लागि चाहिँ हामी वाटर बडी ल्यान्ड युज अथवा वार्डकै कुरा गरौँ, कुनै एउटा वार्डको अलगमा होइन। जस्तो मलाई यो वार्डको चाहिँ अनि डाटालाई सेलेक्ट गरेँ, क्रिएट लेयर फ्रम सेलेक्टेड feature गरेँ, कति नम्बर वार्ड हो भनेर दिनु पऱ्यो भने तपाईँले यहाँ आइडेन्टिफाई टुल लाउन सक्नुहुन्छ। वार्ड नम्बर 4, वार्ड नम्बर 4 को यो जुन पोलिगन फिचर छ त्यो पोलिगनमा चाहिँ मलाई यो 4 नम्बरको हो, 4 नम्बरको एराउन्डमा मलाई बफर जोन चाहियो भने सिम्पली तपाईँले त्यही अघिकै टुल सेम टुल युज गर्ने। कति मिटर हो त त्यो मिटर यहाँनिर सेट गर्ने, मलाई मानौँ 100 मिटर होला। अब यसमा टाइप भन्ने अप्सन एज टाइप, किनकि यसको इन्ड त हुँदैन होइन, एउटै स्टार्ट पोइन्टबाट अर्कोमा सुरु हुने भएको भएर यो अप्सन भएन। डिजल्भ टाइप हामीले एउटा मात्रै फिचर भएको भएर नन नै राख्यौँ। लिनियर युनिट मात्रै सेट गऱ्यौँ र यसलाई चाहिँ सरी, अब यसको यहाँनिर दुई तरिकाको छ, एउटा फुल भन्ने छ, एउटा आउटसाइड वान नै भन्ने छ है। फुल भनेको चाहिँ तपाईँको यो बफर जोन 100 मिटरको यतापट्टिको रिजन सहित भित्रको पनि उ गर्छ होइन। आउटसाइड मात्रै भन्यो भने यसको बाउन्ड्रीबाट आउटसाइड पार्टको मात्रै जोन गर्छ। जस्तो अहिले मैले फुल राखेँ भने यसको एट्रिब्युट मेरो जियोमेट्री कसरी हुन्छ भन्दाखेरि ए वार्डको बाउन्ड्रीले कभर गर्नेको यो डिस्टेन्स प्लस बाहिरपट्टिको जुन 100 मिटरको डिस्टेन्स छ त्यो पनि दुइटै चाहिँ यसमा कम्बाइन भएर होल एरिया चाहिँ आयो। होइन, मलाई बफर जोनको मात्रै एरिया चाहियो भन्ने जस्तो भयो भने अघिको यो बफरमा आउटसाइड ओन्ली भनेर राख्छु है। वार्ड सेलेक्सन यहाँ इनपुट दियौँ, मिटरमा चाहिँ हामीले 100 दिएको थियौँ र सिम्पल यसमा यो आउटसाइड ओन्ली भनेर सेट गरिदियो भने आउटसाइड ओन्ली गऱ्यो भने हामीले यहाँनिर बाहिरको मात्रै है 0 देखि 100सम्म त्यो बाउन्ड्रीदेखि 100 मिटरको जोन चाहिँ हामीले क्रिएट गरेछ। यसमा पनि मल्टी रिङ बफर पनि लगाउन सकिन्छ अघिको जस्तो सिमिलर वेमा। प्र्याक्टिस गरिरहनु भएको छ? मल्टी रिङ चाहिँ मैले गरेर देखाइनँ, दुई दुईमा देखाइसकेको थिएँ, त्यही भएर तपाईँहरूले आफै प्र्याक्टिस गर्नुभयो त्यसमा। एउटा चाहिँ त्यो अर्को अब यो बफर बाहेक अघि मैले थिएसन पोलिगनहरूको नाम पनि दिएको थिएँ, त्यो चाहिँ यही प्रोक्सिमिटी एनालाइसिसभित्र नै आउँछ होइन। जस्तो यसमा यहाँनिर तपाईँ प्रोक्सिमिटीमा बफर मात्रै छैन, अर्को क्रिएट थिएसन पोलिगन भन्ने छ। त्यो चाहिँ हामीले त्यही बस स्टपको नजिकै सबैभन्दा नजिकको डिस्टेन्सहरू कसरी भनेर गर्छौँ भने जस्तो मलाई यहाँ यो पोइन्ट छ ओभरअल होइन, यो स्याम्पल पोइन्टहरू टन्नै छ। अब यो स्याम्पल पोइन्टहरूबाट यो दुइटाको सबैभन्दा नजिक अथवा यो पोइन्टबाट नजिकको र एरिया योबाट चाहिँ नजिकको बराबर एरियामा चाहिँ एउटा पोलिगन क्रिएट गर्नु पर्ने तपाईँले त्यतिखेर क्रिएट थिएसन भन्ने हुन्छ। प्रत्येक स्याम्पल पोइन्टबाट सबैभन्दा नजिकको डिस्टेन्समा हुन सक्ने है। जस्तो मैले यो भनेको मतलब सिम्पल यसमा इनपुट पोइन्ट फिचर दिनुहुन्छ, यो पोइन्ट फिचर, अनि यो पोइन्ट गरेपछि उसले यसरी एरियामा डिलिट गर्छ कि। यो भनेको चाहिँ जस्तो यो र यो ठ्याक्कै बाइसेक्ट गर्छ, यो जिरो के अरे यो दुईवटा पोइन्ट छ भने यो र यो बराबर डिस्टेन्समा एउटा लाइन बन्ने हो कि। त्यसै गरी यो जोनबाट यहाँको पोइन्ट चाहिँ युएसबाट यसमा नजिक पर्ने हो भनेर त्यसरी चाहिँ हाम्रो यो सबैभन्दा नियरेस्ट होइन, प्रत्येक स्याम्पल पोइन्टबाट नियरेस्ट जोनसम्मको चाहिँ यसरी डिलिट गरेर डिफ्रेन्ट सेपमा यो पोलिगन बन्छ, त्यसलाई चाहिँ हामी थिएसन पोलिगन भन्छौँ। यो पोलिगनभित्र एउटा स्याम्पल पोइन्ट मात्रै पर्ने हो। यहाँ पनि हेर्न सक्नुहुन्छ सबैभन्दा नजिकको यो भयो होइन। प्रत्येक स्याम्पल पोइन्टको आफ्नो इन्डिभिजुअल नियरेस्ट जोन अथवा नियरेस्ट डिस्टेन्ससम्मको जोनिङ यसरी निकाल्नु पऱ्यो भने हामी थिएसन पोलिगन भनेर गर्छौँ।
त्यसै गरी यहाँ पोइन्ट डिस्टेन्स भन्ने छ। यो पोइन्टमा चाहिँ सबैभन्दा नजिकको फिचर कुन हो भनेर त्यसरी यो पोइन्टबाट सबैभन्दा नजिकको फिचर कुन हो, नियर फिचर। यो पोइन्ट अफ इन्ट्रेस्ट नै लगेर मैले इनपुट दिएँ भने यसले एउटा टेबल दिन्छ होइन। यो टेबलमा चाहिँ के गर्छ भन्दाखेरि डिस्टेन्स इनपुट एफआइडी कुन छ त्यो फिचरको सबैभन्दा त्यो नयाँ नियर डिस्टेन्समा भएको नियर एफआइडी दिने भयो र त्यसको डिस्टेन्स दिने भयो, ठिक छ। इनपुट एफआइडी भनेको यो पोइन्ट अफ इन्ट्रेस्टमा यसको एफआइडी भनेको यो जिरो पोइन्ट छ नि, यो जिरो पोइन्टको सबैभन्दा नियरेस्टको पोइन्टको लोकेसनको लागि यो पोइन्ट अफ इन्ट्रेस्टमा पोइन्ट डिस्टेन्स छ। अब 0देखि 85 पोइन्टसम्मको है, फेरि नियर पोइन्ट भनेको 85सम्मको पोइन्ट भनेको 85 भनेको कहाँ छ त यसमा हेर्न सक्नुहुन्छ 85। यो पोइन्टहरूको बिचमा इन्डिभिजुअल डिस्टेन्स है, यहाँदेखि यहाँसम्मको पोइन्टको डिस्टेन्स भनेको झन्डै झन्डै कति देखाएको छ, 15 किलोमिटर जति देखायो होइन, एरियल डिस्टेन्स यहाँदेखि यहाँसम्मको नियर पोइन्ट। त्यसरी चाहिँ प्रत्येक फिचर पोइन्टदेखि अर्को फिचरसम्मको डिस्टेन्स यसरी क्यालकुलेट गर्नु पऱ्यो भने हामी पोइन्ट डिस्टेन्स भन्ने लाउँछौँ। नियरले चाहिँ नजिकको मात्रै है, नियरले नजिकको। जस्तो हामी यससँग चाहिँ दुईवटा अर्को लेयर पनि एड गर्छौँ रिभरको सेन्टर। अब यो फिचर पोइन्टहरूबाट input point of interest near feature चाहिँ हामीले सरी इनपुट फिचर चाहिँ खोइ त नियरमा रिभर सेन्टरको सबैभन्दा नजिकको वाला पोइन्ट अफ इन्ट्रेस्ट हेर्नु पऱ्यो भने तपाईँले यसलाई यसरी यो फिचरको नजिकको डिस्टेन्स भनेर नियर एफआइडी 82 भनेर दियो है। 82 पोइन्टमा पनि यसमा हेर्न सक्नुहुन्छ, 82 भनेको चाहिँ यो पोइन्ट हो है। यो फिचर कलममा हामीलाई दिएको पोइन्ट स्याम्पलमध्ये सबैभन्दा नजिकको पोइन्ट कुन हो भनेर आइडेन्टिफाई गर्नको लागि इन्डिभिजुअल एउटा एउटा फिचरको लागि चाहिँ यसरी सबैभन्दा नजिकको कुन हो त्यो टेबलमा चाहिँ अपडेट गरिदिन्छ, ठिक छ। यसले नयाँ फिचर क्रिएट गरेन, सिम्पल त्यही रिभर सेन्टरमा चाहिँ नियर फिल्ड भन्ने नियर फिल्ड चाहिँ त्यहाँनिर अपडेट गर्छ। जुनसुकै प्रोक्सिमिटी एनालाइसिस पनि हाम्रो प्रोक्सिमिटी एनालाइसिसले के गर्ने भयो भन्दाखेरि हामीले दिएको जियोग्राफिक सर्टेन हाम्रो इन्ट्रेस्टको जियोग्राफिक लोकेसनको सराउन्डिङमा के कस्तो फिचरहरू छ, कति डिस्टेन्समा छ, त्यसको त्यो डिस्टेन्स अनुसार स्पेसियल लोकेसनको आधारमा चाहिँ एनालाइसिस गऱ्यौँ भने त्यसलाई चाहिँ हामी प्रोक्सिमिटी एनालाइसिस अथवा नाइबरहुड एनालाइसिस भनेर बुझ्ने भयौँ। त्यसको लागि बफर होइन, यो Thiessen polygon, point distance, near टेबलहरू भन्ने कुरा यसरी चाहिँ हामीले सरस्वती हेऱ्यौँ। अब योभन्दा पछिको क्लासहरूमा चाहिँ मैले अलिक एडभान्स तरिकाले यो नेटवर्क एनालाइसिसहरू भन्ने कुरो राखेको छ। अहिलेसम्म क्वेसनहरू त त्यस्तो सोधेको छैन होइन, तैपनि यसको हामी सर्फेसले सरस्वती नेटवर्क एनालाइसिसले के गर्छ अनि त्यसपछि हाम्रो सर्फेस एनालाइसिसमा कस्तो खालको कुराहरू हुन्छ भनेर नेक्स्ट क्लासमा चाहिँ हामी एकदम सर्फेसली टाइपको कुराहरू चाहिँ कभर गर्छौँ। यो सर्फेस रिप्रेजेन्ट चाहिँ टोटल्ली खासमा भन्ने हो भने रास्टर डाटा एनालाइसिस सम्बन्धीको जानुपर्ने हो। साधुराम सरको कतिको छ क्लास, नत्र त्यसलाई चाहिँ हामी अलिकति बढी फोकस दिन नै सक्छौँ। यो सर्फेस एनालाइसिस जुन भन्छौँ, त्यो चाहिँ कन्टिन्युस सर्फेस हुने भएको भएर रास्टर डाटाको थ्रु बढी युज गरिरहेको भएर त्यो चाहिँ कुराहरू सबै रास्टर होइन, च्याप्टर 6 पछि नै उता 7, 8, 9, 10तिर चाहिँ यसको धेरै कुराहरू आउनु भएको भएर हामी यो दुईवटा कन्टेन्टहरू चाहिँ सरसर्ती कभर गर्ने कोसिस गर्छौँ। अनि भोलि हामी यो जुन प्रोक्सिमिटी एनालाइसिस लगायौँ, यस्तो खालको क्वेसन 10 मार्क्समा सोधिरहेको देखेँ मैले होइन। सेटलमेन्टदेखि यति डिस्टेन्समा, रिभरदेखि यति डिस्टेन्स भनेर यसरी दिएको छ। र त्यहाँबाट चाहिँ एउटा अभाइलेबल डाटा एनालाइसिस कस्तो खालको हुनसक्छ, टुल्सहरू के के युज हुन्छ होइन, कसरी चाहिँ यो आर्कजिआइएसमा अथवा जिआइएस सफ्टवेयरमा चाहिँ युज गर्न सकिन्छ, best site for dumping site भनेको ल्यान्डफिल साइट बनाउनु पऱ्यो अरे यो क्राइटेरिया अथवा प्यारामिटर सेट गरेर भनेर कुन कुन एनालाइसिस टुल युज गरिन्छ भन्ने तरिकाले सोधेर छ। यो भनेको आजको र हिजोको है। हामीले ओभरले र प्रोक्सिमिटी एनालाइसिसको यो दुइटाको कम्बाइन्ड टुलहरूको युज गरेर चाहिँ त्यो एनालाइसिस लाउने हो। त्यही भएर भोलि हामी यो सफ्टवेयर बेसिसमा यसलाई सरसर्ती कसरी गर्ने भनेर चाहिँ हामी गर्छौँ प्र्याक्टिकल उसमै, र यसको सोल्युसन पनि के तरिकाले लेख्ने भन्ने कुरो डिस्कस गर्छौँ। त्यति भएपछि च्याप्टर 6 सम्मको चाहिँ प्राय सबै नै कन्टेन्टहरू चाहिँ कभर अप हुन्छ। भोलि हामी यसलाई नेटवर्क एनालाइसिस र सर्फेस एनालाइसिसको सर्फेसले गएर यो क्वेसन स्पेसिफिक रहेर हामी एउटा प्र्याक्टिकल गर्छौँ। अनि त्यति भएपछि हाम्रो कोर्स चाहिँ समाप्त हुन्छ है। आजको क्लासमा केही कन्फ्युजन छ अथवा कुनै कुरा बुझ्न बाँकी छ भने जोड्नु होला, होइन भने 10 बजिसक्यो, क्लास यति नै हुन्छ आज। हेलो, केही कन्फ्युजन छ?
छैन सर।
छैन है। सिम्पल टुल हो, तर यो एकदम इम्पोर्टेन्ट जिआइएसमा जतिखेर पनि युज गरिराख्ने भएको भएर चाहिँ अब भोलि त्यसको रियल एप्लिकेसन चाहिँ यसमा हेर्छौँ। यसमा यो भनेको जस्तो सेटलमेन्टदेखि यति टाढा भनेको छ, अब बिल्डिङहरू अथवा त्यो सेटलमेन्टदेखिको यति डिस्टेन्सको बफर बनाउने हो हामीले सिम्पली है। अब यो डिफ्रेन्ट लेयरको डिफ्रेन्ट बफर जोनहरू छ, त्यो बफर जोनलाई चाहिँ अब यो सुइटेबिलिटी एनालाइसिसमा कसरी एप्लाई गर्ने भन्ने एप्लिकेसन बेस्ड क्वेसन छ, त्यसलाई हामी भोलि छलफल गरौँ। ओके, आज क्लास यति नै हुन्छ।
हस् सर।
गुड नाइट त्यसो भए है। यो नोट्स चाहिँ तपाईँहरूले सबैले पाउनुभयो नि?
नोट्स हजुर अगाडिको यो छ होला,
सेम त्यसैमा हो, यो नोट पनि हुनुपर्छ है। मैले 7 नम्बर भनेर नोटलाई त्यसरी हाल्दैछु।
हस् सर।
यसलाई स्टडी गर्नु होला, अनि केही बुझेन भने यसको बारेमा नि सोध्नु भए नि हुन्छ। भोलि चाहिँ हामी त्यो क्वेसनको स्पेसिफिक रहेर छलफल गर्छौँ।
हस् सर।
ओके ल, good night.
Good night sir.
हस्।